पछिल्लो पटक मेरो भेटघाट हुँदाखेरि बजेट पछि गरौँ भनेर मैले भनेको थिएँ। त्यस पछाडि चाहिँ कुनै विस्तृतमा कुराकानी चाहिँ भएको छैन। बजारमा त हल्लाहरू आइराखेका छन् त्यति।
हल्ला भन्नुभयो, हल्ला मात्रै हो कि त्यसमा केही वास्तविकता पनि छ?
त्यसमा म चाहिँ संलग्न छैन। उहाँहरूले गठबन्धनमा उहाँहरूले आफैले छलफल गरेर कुरा गर्नुभएको छुट्टै कुरा हो, म चाहिँ संलग्न त्यसमा चाहिँ छैन।
तपाईँलाई कसैले प्रस्ताव पनि गरेको छैन?
अब मैले गठबन्धनका घटक दलहरूबाट प्रस्तावको रूपमा पाएको छु।
प्रधानमन्त्रीसँग चाहिँ कुरा भएको छैन?
प्रधानमन्त्रीजीले मलाई सोध्नु भएको थियो बोलाएर, मैले चाहिँ बजेट पारित भएपछि भनेको, मैले त्यो पारित भएको छैन अहिले, दोस्रो हप्तातिर पारित भएपछि बल्ल कुरा हुन्छ होला।
तपाईँहरूको पार्टी सरकारमा जाने चाहिँ निश्चित भइसक्यो, केन्द्रको सरकारमा पनि।
अब हामीले त समर्थन दिएकै छौँ, त्यही भएर पनि अब एउटा मन्त्रालय लिएर सरकारमा जान आग्रह गर्नुभएको प्रधानमन्त्रीज्यूले। हामी पनि मधेस सरकारतिर व्यस्त थियौँ, पार्टीभित्र पनि छलफल हुन्छ अनि यहाँ चाहिँ बजेट पारित भएपछि बल्ल केही अगाडितिर कुरा बढ्छ।
अनि तपाईँले भन्नुभयो नि यो सत्ता घटकबाट प्रस्ताव आयो भनेर, के एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रस्ताव गरे हो तपाईँलाई?
अब विभिन्न ठाउँबाट विभिन्न कुराहरू आइराखेका छन्, मलाई चाहिँ अब अन्य घटकहरूले भनेका हुन्।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अनि गृहमन्त्री रवि लामिछानेले गरेको तपाईँलाई
भन्दा हुन्छ, उहाँले पनि भन्नुभयो, अरूले पनि भनेका छन्, ठिकै छ।
भनेको चाहिँ के हो खास?
फेरि त्यो उप प्रधानमन्त्री सहित परराष्ट्र भन्नुभएको थियो, परराष्ट्र के उद्योग भन्नुभएको थियो अरे, कुनै एउटा लिएर जाँदा हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी चाहिँ यस विषयमा विचार गर्दै गर्छौँ, अहिले बजेट पहिला पारित हुन दिनुहोस् भनेर नि जवाब फर्काएका थियौँ।
तपाईँले बजेट कुर्नुको कारण चाहिँ के? सरकारको स्थिरता हेर्ने?
होइन, यो चाहिँ के हो भने अब अहिले हरेक मन्त्रालयबाट मन्त्रीज्यूहरूले बजेट ल्याइराखेको अवस्थामा बिचमै बदल्दा अलिक नराम्रो हुन्छ कि जस्तो लाग्छ। उहाँहरूले ल्याएको बजेट त उहाँहरूले पारित गरेर अगाडि बढ्न दिउँ भनेर उचित नै हुन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँलाई नै सिधै तपाईँ नै सरकारमा आउनुहोस् भन्ने प्रस्ताव आयो, तपाईँको पार्टीलाई होइन कि तपाईँलाई नै?
त्यो चाहिँ हो। यसपालि चाहिँ तपाईँ आफै आउनुपर्छ भनेर नै अलिकति बढी जोड दिइराख्नु भएको छ, त्यही भएर पनि हामीले निर्णय गर्न सकेका छैनौँ। अब हाम्रो त अब सुरुदेखिको धारणा चाहिँ म सकेसम्म बाहिर बस्ने भनेर नै हो, किनभने नयाँ पार्टी चलाउन पनि गाह्रो हुन्छ अलिकति भनेर हामी सकेसम्म, म चाहिँ सकेसम्म आफै सरकार बाहिर बसेर नै विचार गर्दै आएको हो।
अनि उहाँहरूको जोडबलपछि अलिकति मन तपाईँको पनि पग्लिया छ कि सरकारमा जाउँ भन्ने लागेको छैन?
होइन, हामीले विचारै गर्न सकेका छैनौँ अहिले। हामी त मधेस सरकारतिर अलिक बढी केन्द्रित थियौँ, अब त्यहाँ पनि बजेट बनिराखेको हुनाले त्यतातिर अलिक बढी केन्द्रित छौँ।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के सरकारमा अब जाने बेला भयो, अब यो सत्ता गठबन्धनलाई पनि अलि बलियो बनाउन अनि स्थायित्व दिन भन्ने लागेको छैन?
किन सरकारमा नजाँदा पनि गठबन्धन त बलियै हुन्छ, हामीले समर्थन दिएकै छौँ, त्यसले फरक पर्दैन। अब यो अलिकति मन्त्रीमण्डलमा चाहिँ अब कस्तो हुन्छ भने पार्टी अध्यक्षको नाताले आफै जाँदाखेरि अहिले नयाँ पार्टी भएको हुनाले हामीलाई अलिकति गाह्रो चाहिँ हुन्छ, त्यो भएर मात्रै अलिकति अप्ठ्यारो अवस्था आएको हो।
तपाईँलाई आफैलाई प्रस्ताव आइसकेपछि तपाईँ दुविधामा जस्तो सुनिनुभयो, तपाईँ नजाने सम्भावना बढी छ कि जाने सम्भावना बढी छ?
त्यो अहिले भन्न सक्दैन, पार्टीको निर्णय के हुन्छ त्यसमा निर्णय गर्छ। अब मैले त भने नि, मेरो प्राथमिकता चाहिँ सकेसम्म सरकार बाहिर बस्ने नै हो अझै पनि। अब अगाडि के हुन्छ त्यो हेरौँला, होइन। सर्भिस डेलिभरी गर्ने भनेको ठाउँ नै सरकार हो। राजनीतिमा अब यदि सरकारमा नजाने भन्ने कुरा त हुँदैन, त्यहाँ गएरै के काम गर्ने हो देखाउने हो। यसलाई सकारात्मक रूपमै लिनुपर्छ, जनताले पनि यसमा चाहिँ नकारात्मक कुरा हेर्नुहुन्न जस्तो नै लाग्छ।
तपाईँ अहिले दुविधामा पर्नुको कारण चाहिँ एउटा त पार्टी सङ्गठन अलि लथालिङ्ग हुन्छ कि नेतृत्व नै गएपछि भन्ने एउटा भयो, अर्को चाहिँ सरकारकै ठेगान छैन, घरि कुन समीकरण बन्छ घरि कुन समीकरण बन्छ, फेरि तपाईँले भने जस्तो डेलिभरी दिन सकिएन, काम गर्न सकिन्न भन्ने पनि अलिकति जोखिम लागिरहेको छ।
दोस्रो कारण त होइन, तेस्रो चाहिँ हो। सरकारमा गएर पनि अहिले अब यति धेरै संयन्त्रहरू छन् जसले गर्दाखेरि खासै त्यहाँ मन्त्रालयमा बसेर पनि काम नगरेको प्रशस्तै उदाहरणहरू मैले देखेको छु। त्यही भएर अलिकति आशंका चाहिँ पक्कै पनि लाग्छ कि कर्मचारी तन्त्रहरूले पनि साथ नदिने, अरू संयन्त्रहरूले पनि साथ नदिने भएपछि त्यहाँ त मन्त्री पद ओगटेको जस्तो मात्रै हुन्छ कि जस्तो पनि अलिकति लाग्दाखेरि अलिकति आशंका चाहिँ पक्कै पनि लाग्छ।
तर फेरि काम देखाउने अवसर पनि भयो। अनि अब जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिसकेपछि तपाईँ पनि सप्तरीकै जसपाका अध्यक्ष पनि उपप्रधानमन्त्री भएको, अनि उनले पनि परराष्ट्र मन्त्रालय पहिले सम्हालिसकेको, अनि त्यही पोजिसन तपाईँले पाउँदाखेरि जनतामा एक खालको वैकल्पिक नेतृत्व आयो भन्ने भान पर्ने लाभ हुन्छ कि भन्ने लागेको छ कि छैन?
पार्टीका साथीहरूले त पक्कै पनि त्यही भएर पार्टीबाट पनि दबाब चाहिँ दबाबै छ। त्यसको लागि तपाईँले भनेको कुरा पनि त्यो हदसम्म पार्टीभित्र चाहिँ त्यस्तो सोच राख्ने साथीहरू चाहिँ छन्। एउटा प्रोफाइल निर्माण हुन्छ, पार्टीको लागि पनि एउटा प्रोफाइल निर्माण हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि प्रोफाइल निर्माण हुन्छ भनेर पार्टीभित्र पनि जोड भन्छ। तर मैले अहिले चाहिँ पार्टीको सङ्गठन विस्तारमा नै अलिक बढी जोड दिन उचित ठानेको छु। त्यही भएर पनि अलिकति अन्यलता देखेको छु।
अनि अन्त्यमा राउतजी, जसरी उपेन्द्र यादवजी सरकारमा आइसकेपछि अथवा लोसपा लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा आइसकेपछि उनीहरू सरकारमा भइरहेको बेला तपाईँ चाहिँ जनतासँग जानुभयो, आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो अनि स्पेस बनाउनु भयो। तपाईँ अब सरकारमा आइसकेपछि त्यो स्पेस फेरि खाली हुन्छ र त्यसलाई अरू कसै कुनै शक्तिले फेरि पूर्ति गर्ला र आफूलाई राजनीतिक रूपमा घाटा लाग्ला भन्ने जोखिम कतिको महसुस गर्नुभएको छ?
अनि इमान्दारीका साथ काम गरियो भने त त्यो थ्रेट हुँदैन। र हामी त कसैको विरुद्धमा आएका होइनौँ, हामी सर्टेन एजेन्डा लिएर नै अगाडि बढेका थियौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, किसान आन्दोलनको सम्बोधन लगायतका एजेन्डाहरू जनमत पार्टीका एजेन्डाहरू थिए। भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ भनेर हामी आन्दोलन पनि गऱ्यौँ। त्यसरी हामी एजेन्डा लिएर अगाडि बढेका थियौँ, कुनै पार्टीको विरुद्धमा हाम्रो आन्दोलन पनि थिएन। र अहिले चाहिँ हामी अब डेलिभरी गर्ने क्रममा पनि छौँ। मध्य प्रदेशमा भर्खरै सरकार बन्यो हाम्रो र हामीले निकै नै आकर्षक रूपमा बजेट बनेको छ, एकदम लोकप्रिय भइराखेको छ। अब त्यसलाई कार्यान्वयनमा कसरी लग्ने भनेर नै चुनौती हाम्रो रहनेछ। त्यही भएर काम गर्यो भने जनताहरू चाहिँ साथ दिन्छन् भनेर हाम्रो विश्वास छ।
अनि केन्द्रमा अब तपाईँ सरकारमा जाने अथवा तपाईँको पार्टी सरकारमा जाने निर्णय चाहिँ टुङ्गो कहिले लाग्छ? बजेट पास गरिसकेपछि मात्रै कि त्योभन्दा पहिले पनि? किन राष्ट्रपति फर्किसकेपछि मन्त्री परिषद पुनर्गठनको कुरा छ।
यो बजेट पास गरेपछि नै हुन्छ होला।